साली र घरवाली दुवैजना मिलेर काम गरेको देख्दा त एकदमै खुसी लागिरहेको थियो। कुरो त तब बिग्रियो जब मैले साली नानीसँग नाचेर भिडियो बनाएँ।
थियो।
अहिले घरवाली रिसाएर तनाव।
अहिले
Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हिजो प्रोग्रामबाट घर आउँदाखेरि त बिहानको 3:30 बजिसकेको थियो, त्यसैले अहिले उठ्दाखेरि 8 बजेको छ।
छु। म
यति ढिलो उठ्ने मान्छे त होइन, तर पनि कहिलेकाहीँ ढिलो सुत्दाखेरि यस्तै हुँदो रहेछ। आज माघ 1 गते भएको कारणले मनिषाले त सबै खानेकुराहरू रेडी बनाएर राखेको रहेछ हिजो।
आज
आज हामी मगरहरूको विशेष चाड भएको कारणले मलाई एकदमै खुसी लागिरहेको छ।
नै
मेरो गर्लफ्रेन्ड मेरो जातको त होइन, तर पनि मसँग आएपछि त मेरो सम्बन्धित सबै कुराहरू त उसले पनि मनाउनै पर्यो।
मेरो मेरो
मेरो जे जे आफ्नो छ उनको पनि आफ्नै भइहाल्यो।
र
त्यही पनि हाम्रो नेपाली चाडपर्व त सबै नेपालीहरूले मनाउने कुरो नै हो।
आज
हाम्रो मगरहरूको विशेष चाडपर्व मात्र नभएर मेरो साली नानी पनि मेरै घरमा छिन्, त्यसैले एकदमै खुसी लागिरहेको छ।
सबै
सबैजना आफ्नो मान्छेहरू यसरी सँगै बसेर खान पाउँदाखेरि त वाउ मजा आउने रहेछ। खै के भएको, म त आफ्नो साली नानी देखेर पनि छक्क परिरहेको छु।
खै आफ्नो
घरमा त यसरी काम नगर्ने मान्छे भेनाको घरमा आएर त दह्रो काम गरिरहेको छ।
उनीहरूको
उनीहरूको दिदी बहिनी मिलेर काम गरेको देख्दाखेरि त मलाई निकै नै रमाइलो लागिरहेको छ।
एउटा
एउटाले भाँडा मस्काउने, एउटाले भाँडा पखाल्ने। यसरी काम गर्नका लागि दुईजना भयो भने त सजिलो पो हुँदो रहेछ त मलाई।
यसरी
अब अरूको त मलाई थाहा भएन, तर मेरो साली सालोलाई चाहिँ एकदमै रमाइलो लाग्छ अरे मेरो घरमा आउँदाखेरि, र मलाई पनि निकै रमाइलो लाग्छ।
अब त र
साली मात्र आउँदाखेरि रमाइलो लाग्छ होला भनेर नसोच्नु होला, सालो आउँदाखेरि पनि निकै नै रमाइलो लाग्छ।
छ
आज सालीको डिमान्डमा साली भेना भएर डान्स भिडियो बनाउने भनेर भनिन् के अरे, त्यसैले म पनि रेडी भएँ।
आज है साली
साली भेनाको जोडीवाला डान्स भिडियो बनाउने भनेर त मनिषा त रुन्चिन् त बा। त्यस्तो होइन है साथीहरू, आजको हाम्रो क्यामेरा समात्ने मान्छे नै यिनी नै हुन्।
त्यस्तो
मलाई लाइफमा सबैभन्दा गाह्रो काम भनेकै सालीलाई डान्स सिकाउने।
ये हो के
आमा हो, फिट्टिकै जान्दिनँ त जति सिकाए 20 सेकेन्डको भिडियो बनाउनको लागि 1 घन्टा नै लाग्यो।
पनि
तर जे होस्, जति नै समय लगाए पनि भिडियो चाहिँ एकदमै राम्रो बनेको छ।
यार पहिला
पहिला भिडियो बनाउँदाखेरि साली नानी मसँग निकै लजाउँथिन्, आजकल चाहिँ अलि लजाउँदैनन्। साली नानीसँग भिडियो बनाएर सकिसकेपछि हामीलाई एकदमै भोक लाग्यो, त्यसैले खाजा खाँदैछ।
साली
खाजामा पिरो चाउचाउ, अन्डा र कोका कोला थियो। यसरी सबैजना मिलेर गफ गर्दै रमाइलो गर्दै खाजा खान पनि छुट्टै आनन्द आउने।
थियो
साली नानीले हतार हतार गर्दै खाथिन् के अरे, जिब्रो पोलेर तनाव।
सागे साप
साली, सालो, मनिषा, म, हामी चारजना चाहिँ सबैजना साथी जस्तै मिल्छौँ।
उनीहरूसँगको
उनीहरूसँगको यो 2 दिन एकदमै रमाइलोवाला थियो। आज चाहिँ उनीहरू जाँदैछन् घर। I hope हजुरहरूलाई पनि भिडियो हेर्नलाई एकदमै रमाइलो लाग्यो।
तिर होला
उनीहरू हिजो नै मम्मीलाई पनि भेट्न गएन होटलतिर, म चाहिँ माडी जान परेको कारणले जान पाएन, भिडियोमा देखाउन पाएन।
आएन
आगामी दिनहरूमा फेरि पनि आउँछिन् साली नानी, त्यसपछि फेरि रमाइलो रमाइलो भिडियोहरू देख्न पाउनुहुन्छ साली नानीसँग।
सबको
सबैजना गएन, लास्टमा बाँकी भए मनिषा र म मात्र।
उनीहरू
उनीहरू हुँदाखेरि त एकदमै रमाइलो लागेको थियो, अहिले त सुन्ने लाग्यो।
तर
जे जस्तो भए पनि मनिषा र म साथमा छौँ, त्यही हो एउटा राम्रो कुरो। आज हामीले भात नखाएर भैँसीको मासु र चिउरा मिसाएर खायौँ, एकदमै मिठो भएको थियो।
आज
र आजलाई यति नै।
थियो।
I hope हजुरलाई यो मिनी भ्लग राम्रो लाग्यो होला। अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा, त्यतिखेरसम्मको लागि बाई बाई।